अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प दोस्रो पटक फर्किए र कार्यभार सञ्चालन गरेको पनि करिब एक महिना पुग्नै आँट्यो। केही दिन अघि राष्ट्रपति भवनमा ट्रम्प र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीच खनिज सम्झौता गर्ने भनेर भेटवार्ता भयो। करिब त्यो बैठकको आधा आधी समयमा पुगिसके पछाडि तिक्ततामा परिणत भयो। एक किसिमले भन्ने हो भने गाली गलोचको अवस्थामा पुग्यो। यो तिक्ततालाई संसारले नै निकै चासोका साथ हेरेको छ र यी दुई नेताको बोलीमा संसार नै एक किसिमको विभाजित भएको छ। एज अ विज्ञको रूपमा यो प्रकरणलाई, यो तिक्ततालाई कसरी हेर्ने, कसरी बुझ्ने?
सरोजजी, तपाईँले बडा गम्भीर र समसामयिक प्रश्न सोध्नुभयो होइन। म यसलाई कसरी भन्छु भन्दाखेरि ट्रम्पको इलेक्सन भिक्ट्री पछि उहाँको जुन पोस्चरिङ छ नि, त्यसले गर्दाखेरि अहिले चाहिँ भू राजनीतिक सिफ्ट भन्छ नि है, जियोपोलिटिकल सिफ्ट भएको छ। कारण के भन्दाखेरि दुई तिनवटा कारणमा भन्छु। एउटा कारण चाहिँ ट्रान्स एटलान्टिक रिलेसन्स भनेको युरोप र अमेरिकाको सम्बन्धमा चाहिँ एकदमै खटपट सुरु भएको छ। यो झन् झनै सेकेन्ड वर्ल्ड वार पछिको पहिलोचोटि भएको अवस्था हो। दोस्रो उहाँको चाहिँ मैले चाहिँ यसो भन्ने गरेको छु, ट्रान्स आर्कटिक रिलेसन्स भनेको रसिया र अमेरिकाको बिचमा त आर्कटिक सी छ नि त माथि होइन, ट्रान्स आर्कटिक रिलेसन चाहिँ नजिकिँदैछ, ट्रान्स एटलान्टिक रिलेसनमा चाहिँ समस्या छ।
पक्का।
एउटा त्यो सिफ्ट तपाईँले देख्नुहुन्छ एउटा। दोस्रो चाहिँ के हो भन्दाखेरि जुन एउटा फ्री वर्ल्ड, डेमोक्रेटिक वर्ल्ड होइन, पश्चिमा विश्व भनेर जुन भन्थ्यो नि, त्यसमा चाहिँ जुन रसियाले युक्रेनमा हमला गरिसकेपछि सम्पूर्ण पश्चिमाहरू एक भएको थियो, एकजुट भएको थियो होइन। ट्रम्पको विजयको भोलिपल्टदेखि चाहिँ त्यो पश्चिमाहरूको एकतामा पनि तुषारापात आएको छ, खटपट आएको छ। यसले पनि एउटा चाहिँ विश्व भू राजनीतिमा एउटा सिफ्ट ल्याएको छ होइन। त्यसैको परिणति तपाईँले व्हाइट हाउसमा देख्नुभयो, किनभने यो रसियासँग नजिक हुन खोजेको उहाँको ट्रम्प र पुटिनको अलिकति भावनात्मक सम्बन्ध पहिलेदेखि नै थियो होइन। अनि अर्को एउटा के छ भन्दाखेरि उहाँको भित्री ट्रम्पको मनमा के छ भन्दाखेरि नम्बर एक शत्रु त चीन हो नि त अमेरिकाको। यदि नम्बर एक शत्रु चीन हो भने चीनलाई आइसोलेट गर्न त रसिया र चीन सँगै मिलेको त देख्न चाहँदैन नि त होइन।
मिल्नुपर्ने अवस्था छ।
उनीहरूको बिचमा त फाटो ल्याउन पर्यो होइन। रुसलाई चाहिँ अमेरिकाको नजिक राख्नु पर्यो, चीनलाई चाहिँ एक्लाउनु पर्यो। त्यो रणनीति अन्तर्गत चाहिँ कति सफल हुन्छ थाहा छैन, तर अहिले प्रारम्भिक उहाँको रणनीतिको चाहिँ सङ्केतहरू के देखिन्छ भने रुससँग नजिक भएर चीनलाई चाहिँ रुसबाट आउने सहयोग, किनभने दुईवटा भनेको दुईवटा शक्ति मिल्ने बित्तिकै विश्वलाई थर्काउन सक्ने शक्ति छ कि उनीहरूसँग, रुस र चीन मिल्ने बित्तिकै सैनिक हिसाबले एकदमै पावरफुल हुन्छ यो चाहिँ होइन। त्यो चाहिँ अमेरिकाले धान्न सक्दैन त्यो, त्यस कारणले यसलाई फुटाउन जरुरी छ भन्ने एउटा चाहिँ भिजन चाहिँ त्यो हो। त्यो भिजन अनुरूप चाहिँ रसियासँग नजिक हुने क्रममा चाहिँ युरोपसँग चाहिँ खटपट सुरु भयो। अब रसियासँग नजिक हुँदाखेरि युक्रेनको लडाइँ बन्द गर्नु पर्यो होइन, युक्रेनको लागि पनि तिलाञ्जली दिएर भए पनि रसियासँग नजिक हुनु पर्यो नि त। त्यसको लागि चाहिँ उहाँले पहिलादेखि नै के अरे जेलेन्स्की युक्रेनको राष्ट्रपतिलाई चाहिँ कहिले डिक्टेटर भन्ने होइन, कहिले चाहिँ विश्वयुद्ध नै निम्ताउन खोज्ने आरोप पनि लगाएको देखियो होइन। त्यो के भने एउटा चाहिँ ग्रान्ड स्ट्राटेजी चाहिँ रुससँग नजिक हुने नै हो होइन।
बडो संवेदनशील विषयलाई चाहिँ तपाईँले उठान गर्नुभयो। त्यो के भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनावै नारामा नै सम्वर्धनवादी नीतिको मुद्दा र प्रतिबद्धतालाई उनले वकालत गरेका हुन्। शक्तिशाली र विश्वको निम्ति शक्तिशाली अमेरिका होइन, आफ्नो निम्ति, अमेरिकी नागरिकको निम्ति शक्तिशाली अमेरिका बन्नुपर्छ, दुनियाँको निम्ति शक्ति, पद र पैसा बाँड्न सकिन्न भन्ने उनको सम्वर्धनवादी नीति थियो। उनले ग्रेट अमेरिका, पावरफुल अमेरिकाको उद्घोष गरेका थिए र आज त्यही गर्दैछन् भनेर भन्दै हुनुहुन्छ। त्यसको निम्ति रुससँग मिल्नुपर्छ, चाइनालाई एक्लाउनुपर्छ भन्ने उनी नीतिमा छन्। त्यस कारणले गर्दा व्हाइट हाउसमा जेलेन्स्की र ट्रम्पको त्यो बिहेभ देखिएको हो भनेर तपाईँले भन्दै हुनुहुन्छ। तर यो जेलेन्स्कीमाथि अपमान भयो भनेर अमेरिकामै नारा जुलुस भइरहेको छ। यता युरोपेली राष्ट्र, सिङ्गो युरोपेली राष्ट्र जेलेन्स्कीको पक्षमा उभिएका छन् भनी यी घटनाले ट्रम्पको आफ्नो घोषित नीति र प्रतिबद्धतामा सफल हुनको निम्ति चाहिँ कति सहज छ त?
चुनावको जुन मागा भन्छ होइन, मेक अमेरिका ग्रेट अगेन भन्ने नाराले नै उसले चाहिँ चुनावमा चाहिँ एउटा अत्यधिक बहुमतसहित निर्वाचित भएर आएको हो होइन। तर निर्वाचित भएर आइसकेपछि चाहिँ उसलाई अहिले उहाँको रणनीति हेर्दाखेरि के देखिन्छ भने अमेरिका चाहिँ जति बाहिर देखिन्छ शक्तिशाली आर्थिक रूपमा, त्यो आर्थिक रूपमा त्यति शक्तिशाली रहन्छ भन्ने कुरो एउटा चाहिँ प्रश्न भयो, जगजाहेर भयो। किन भन्दाखेरि तपाईँको चाहिँ विश्वलाई दिइरहेको आर्थिक सहयोगहरू धेरै अहिले बन्द नै छ भनौँ न। 3 महिनापछि पनि सायद यही स्तरमा पुनर्जागरण भनौँ, मतलब रिभाइभ हुने सम्भावना एउटा देखिन्न होइन।
यही स्तरमा उसले रकम अरूलाई दिने सम्भावना छैन।
अनि जसरी हुन्छ अहिले चाहिँ ट्यारिफ लगाएर हुन्छ कि ट्रेड वार गरेर हुन्छ कि अमेरिकालाई चाहिँ इकोनोमिक रूपमा शक्तिशाली बनाउने एउटा उद्देश्य देखिन्छ होइन। त्यो शक्तिशाली बनाउने क्रममा चाहिँ अब धेरै देशहरूलाई चाहिँ सबभन्दा बढी ट्याक्स चाहिँ चाइनालाई लगाउने सम्भावना छ होइन। अनि मित्र राष्ट्रहरूलाई पनि ट्याक्स लगाएर चाहिँ उनीहरूबाट चाहिँ आफ्नो देशलाई शक्तिशाली बनाउने, छिमेकीहरूप्रतिको तपाईँले क्यानाडा र मेक्सिकोपट्टि पनि 25% ट्याक्सको कुरा थियो, अहिले एल्युमिनियम र स्टिलमा लगाइराखेको छ ट्याक्स होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ आर्थिक रूपमा चाहिँ उसले पहिला आन्तरिक रूपमा देशलाई सशक्त बनाउने, त्यतिन्जेलसम्म चाहिँ विश्वबाट चाहिँ आफू चाहिँ विथड्रल हुने, फर्किने। किनभने फरेन एड रोक्ने बित्तिकै त विश्वसँग त तपाईँको कन्ट्याक्ट त ब्रेक भयो नि त एक प्रकारले होइन। अनि युरोपले चाहिँ के गर्यो भने तपाईँको चाहिँ अहिले युरोपमा मैले धेरै, नेटोमा मैले नै सबभन्दा बढी खर्च गरिराखेको छु होइन। किनभने उसको पिभोट टु चाइना एसिया भन्थ्यो पहिला होइन, अहिले चाहिँ अमेरिका चाहिँ पिभोट टु चाइना भयो क्या। पिभोट टु चाइना हुने बित्तिकै युरोपसँग उसको फोकस छैन अहिले। युरोपसँग फोकस नहुने बित्तिकै नेटो भने त युरोपको सुरक्षालाई बनेको सैनिक गठबन्धन हो, त्यसलाई किन मैले धेरै खर्च गर्ने? त्यस कारण चाहिँ युरोपले युरोपको लागि बढी खर्च गर्नुपर्छ, युरोपियन राष्ट्रहरूले नै बढी खर्च गर्नुपर्छ भनेर उसले चाहिँ 5% चाहिँ हरेक देशले चाहिँ सैनिक बजेट 5% पुर्याऊ भनेर उसले भन्यो। त्यसमा चाहिँ उसको उद्देश्य मोटामोटी हासिल हुन लागेको देखिन्छ। अहिले धेरै देशले चाहिँ 5% पुर्याउने, बेलायतले पनि 2027 भनेको अब 2 वर्षभित्रमा 2.5% पुर्याउने, अहिले 2% भन्दा पनि कम छ। उता पोल्यान्डले 5% झन्डै झन्डै पुर्याइसक्यो। सबैलाई 5% पुर्याउन लगाएर उतापट्टि उनीहरूलाई इन्डिपेन्डेन्सले नै आफ्नो सुरक्षा गर्न चाहिँ बाध्य पार्ने, जुनमा ऊ एक प्रकारले सफल भएको देखिन्छ भने त्यो आफ्नो जुन सञ्चित आर्थिक शक्ति छ त्यताबाट खर्च कटौती भएपछि त्यो चाहिँ पुरै फोकस कहाँ गर्ने भने चाइनाको विरुद्धमा, जस्तो तपाईँको चाहिँ क्वाडलाई बलियो बनाउने, भारतसँगको सम्बन्ध बलियो बनाउने, अरू तपाईँको चाहिँ एसियाको चाहिँ चाइनासँग वरिपरि भएको देशसँग सम्बन्ध बढी बनाएर रुससँग सम्बन्ध बढाउने होइन। अब रुससँग सम्बन्ध बढाइसकेपछि नर्थ कोरियासँग पनि उसले पहिला पनि भेटेको हो, अहिले पनि भेटेर चाहिँ तपाईँको नर्थ कोरियाबाट पनि चिनलाई चाहिँ अलिकति टाढा बनाउने होइन। त्यसो मेन फोकस चाहिँ अहिले तपाईँले हामीले हेर्दाखेरि चाहिँ जसरी हुन्छ तपाईँको आर्थिक, सैनिक, कूटनीतिक सबै रूपमा चाहिँ चीन फोकस हो। मैले पिभोट टु एसिया भन्ने पनि भन्थेँ पहिला, अब चाहिँ एसिया होइन कि pivot to China in particular होइन, चाइनामै विशेष रूपमा फोकस गर्ने।
भनेको अहिलेको यो ट्रम्पको पुनर्उदय भनेकै चाइनालाई रोक्नको निम्ति हो, त्यसो भए त्यसरी हेर्न सकिन्छ,
त्यो त विदेश मन्त्री मार्को रुबियोले पनि स्पष्टसँग भनिसकेको छ, हाम्रो सबैभन्दा नम्बर 1 खतरा भनेको चीन हो। के के रूपमा? आर्थिक रूपमा पनि खतरा हो, औद्योगिक रूपमा पनि खतरा हो, टेक्नोलोजीको रूपमा पनि खतरा हो, सैनिक रूपमा पनि खतरा हो भनेर उसले 3-4 वटा बुँदालाई उसले हाइलाइट गरिसकेको छ होइन।
सैन्य रूपमा पनि हो।
त्यस कारण यसमा हामीले कुनै शङ्का छैन कि उसको फोकस भनेको चाइना नै हो।
अब ट्रम्पको पुनर्उदय, त्यसमा उनले अख्तियार गरेका नीति र त्यो उनले सार्वजनिक गरेको प्रतिबद्धता नीतिमा उनलाई अनुमोदन गरेर अमेरिकी जनताले उनलाई जिताएर पठाएको परिदृश्य र उनको अहिलेको एक्सनलाई हेर्ने हो भने सबैभन्दा बढी दुईटा कुरामा ट्रम्प केन्द्रित देखिन्छन्। एउटा रक्षा कूटनीति र अर्को अर्थतन्त्र कूटनीतिमा बढी केन्द्रित देखिन्छन्। यो दोस्रो विश्वयुद्धपछि अर्थात् झन्डै 80 वर्षको समयावधिलाई हेऱ्यो भने अमेरिकाले ठ्याक्कै विदेश नीतिलाई चाहिँ बदलेको देखिन्छ अहिले ट्रम्प आइसके पछाडि। यो ट्रम्पले विदेश नीतिलाई बदल्नुपर्ने अवस्थामा चाहिँ किन पुगे त? आन्तरिक कारणले गर्दा पुगे कि बाह्य कारणले गर्दा पुगे कि खास कारण चाहिँ के हो?
अनि यस्तो हो भने तपाईँको अहिले विश्वमा हेर्ने हो भने जहिले पनि के अरे ऐतिहासिक रूपमै विश्व शक्ति राष्ट्रहरूको राइभलरीले हेर्ने हो भने जहिले पनि दुईवटा शक्ति राष्ट्रहरू उदय हुन्छ नि होइन, माथि टपमा चाहिँ दुइटै हुन्छ जहिले पनि प्रतिस्पर्धामा होइन। अब अहिले चाहिँ युएसएसआर पछि एउटा प्रष्ट देखिने रूपमा चाहिँ कुनै पनि शक्ति अमेरिकाको विरुद्धमा उदय भएको थिएन होइन। तर अहिले क्रमशः चाहिँ यो 1990 पछि चाहिँ चाइनाले यसरी आर्थिक रूपमा विकास गर्यो कि, प्रविधिमा यसरी छिटो विकास गर्यो कि होइन, तपाईँ सैनिक टेक्नोलोजी, सैनिक शक्तिको हिसाबले यति छिटो विकास गर्यो कि अहिले अमेरिका चाहिँ एक प्रकारले यति सरप्राइजमा परेको छ भनौँ न, यति सरप्राइजमा परेको छ कि अब हाम्रो चाहिँ राइभल भनेको होइन, हाम्रो शत्रु भनेको चाहिँ चीन नै हो भन्ने एउटा चाहिँ पहिचान प्रष्ट पहिचान भयो होइन। जहिले पनि दुईवटा महाशक्तिमा अब दुईवटा महाशक्तिको रूपमा आयो। यो दुईवटा महाशक्तिको रूपमा आइसकेपछि विश्वलाई ध्रुवीकरण गर्नु पऱ्यो नि त अब होइन। ध्रुवीकरण गर्ने सिलसिलामा चाहिँ अब तपाईँको चाहिँ यो पश्चिमा देशहरू जस्तोसुकै भए पनि अमेरिकालाई छोड्न सक्दैनन् होइन। अनि फोकस चाहिँ के हो भने अरू यो दक्षिण के अरे इन्डो पेसिफिकका राष्ट्रहरूलाई चाहिँ आफ्नो पक्षमा ल्याउने, जस्तो उसले अस्ट्रेलियाको विरुद्धमा केही राम्रो कुरा नराम्रो कुरा बोलेको छैन होइन। फिलिपिन्स, साउथ कोरिया, जापानको विरुद्धमा त केही बोलेको छैन नि त। उसले अहिले चाहिँ तपाईँको सबैलाई चाहिँ डिग्रेड गरेर चाहिँ एकदम चाहिँ भनौँ न कूटनीतिक रूपमा चाहिँ सम्बन्ध बिगारेकै देश भनेको त आफ्नो छिमेकी हो, दुईवटा क्यानाडा र मेक्सिको, त्यसपछि युरोप हो।
उसले त आफ्नो एउटा स्टेटको रूपमा स्वीकार्नको निम्ति तयार हुन पनि आग्रह गरिसकेको अवस्था छ।
अनि एउटा कस्तो देखियो भन्दा तपाईँको चाहिँ अहिले मित्र शक्तिभन्दा, मित्र राष्ट्रहरूभन्दा, अमेरिकाको मित्र राष्ट्रहरूभन्दा उसका प्रतिद्वन्द्वी अथवा शत्रु राष्ट्रहरू अहिले चाहिँ खुसी देखिएका छन् तत्काललाई। लङ टर्ममा चाहिँ सायद चीन खुसी हुन्न होला। अहिले चाहिँ यो अस्ति तपाईँले अहिले सुरुमा जुन प्रश्न निकाल्नु, जेलेन्स्कीलाई चाहिँ जसरी व्हाइट हाउसबाट एक प्रकार निकालै जस्तो गरेर गऱ्यो, त्यो दिन लन्चको प्रोग्राम पनि थियो, त्यो दिन अरू थप छलफलपछि चाहिँ त्यो खनिज पदार्थको एग्रिमेन्टमा सिग्नेचर हुन बाँकी नै थियो। त्यो सबै छोडेर चाहिँ उहाँलाई तुरुन्तै ओभल अफिसबाट तुरुन्तै नै बाहिर निकालेर पठायो नि त होइन। हो, त्यस्तो किसिमको अवस्था सिर्जना भयो होइन। यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ के देखिन्छ भन्दाखेरि अब मित्र राष्ट्रहरूसँग पनि सबै सम्बन्ध बिग्रेको छ अहिले तत्काल चाहिँ होइन। अब आन्तरिक रूपमा चाहिँ अहिले के देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यहाँ जुन तपाईँको चाहिँ अमेरिका भनेको कस्तो भन्दाखेरि एउटा चाहिँ डेमोक्रेसीको त एउटा चाहिँ ऊ हो नि त, थलो हो नि त्यो त होइन, पुरानो डेमोक्रेसी हो, ओल्डेस्ट डेमोक्रेसी हो। बेलायतपछि त अमेरिकालाई नै मान्छ नि त।
पक्का।
हो, त्यहाँ चाहिँ तपाईँको जस्तोसुकै भए पनि जस्तोसुकै हिसाबले चुनाव गरेर जिताए पनि त्यो जनताको भावना पोल, जनताको भावनाभन्दा दायाँ बायाँ जाने बित्तिकै अमेरिकन जनताहरू चाहिँ स्वतन्त्र रूपमा सडकमा आउँछन् नै होइन। उनीहरूको वैचारिक रूपमा पनि विरोध गरिराखेका हुन्छ। किन विरोध गरिराखेको हुन्छ भन्दाखेरि त्यो ओपिनियन पोलले पनि निर्धारण गर्छ अमेरिकाको, खालि चुनाव इलेक्सन मात्रै होइन कि ओपिनियन पोल भन्छ नि, जुन महिना महिना दुई दुई महिनामा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ ओपिनियन पोल निकालिराखेको हुन्छ नि, त्यो ओपिनियन पोलले पनि प्रभावित गर्छ अमेरिकन राष्ट्रपतिलाई चाहिँ कुन दिशामा फरेन पोलिसी सञ्चालन गर्ने भन्नेमा। अहिले यो प्रेसर किन बिल्डअप गर्यो भन्दाखेरि अहिले तैँले जे गरिराखेको छ, राष्ट्रपति जे गरिराखेको छ यो ठिक छैन है भनेर चेतावनी स्वरूप जनताले सडकमा निस्किएको छ